जहाँ भए पनि हैन दाईले सम्पर्कमा आइदिनु होला। र अब बुवा आमाको दुई भाइ, हामी दुई बहिनी थियौँ। भाइ पनि लकडाउनमा बित्यो, भाइ छैन। त्यही भएर दाइले खोजेर भए पनि भेटा बुवा आमाको सहारा बन्नुहुन्छ होला भनेर म खोज्न आएको।
सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफ्नो दाई खोज्न आउनु भएको छ। एउटा आफ्नो प्यारो मान्छे, यो सुन्दर संसारमा एउटै कोखबाट जन्मिएको मान्छे आफ्नो दाई हराएर खोज्न आउनु भएको छ। उहाँ दाईको तस्बिर मैले यहाँ सार्वजनिक गरेको छु। कहीँ कतै कसैसँग भएमा, कसैले देखेमा खबर गर्न आग्रह गर्छु। दिदी नमस्कार है। हजुरको शुभ नाम?
मेरो बसन्ती पोखरेल।
बसन्ती पोखरेल।
हजुर।
हजुरको घर?
घर मेरो यहाँ बुटोल, बुटोल 15मा, माइत पाल्पा।
हजुरको माइती? पाल्पा।
हजुर हजुर हजुर, ठुल दाई शिव ढकाल।
माइतीको दाई? ठुल दाई? के नाम थियो? शिव ढकाल। कति वर्षको हुनुहुन्थ्यो?
हजुर। दाई चाहिँ 33 साले हो के अरे, हराएको अहिले 13 वर्ष भयो।
13 वर्षको।
हजुर।
कहाँदेखि कसरी हराउनु?
जस्तो दिल्ली जानुभएको थियो साथीहरूसित, अनि दाई फर्किनु भएन, अरू साथीहरू फर्के कि
ए, अरू फर्किए, उहाँ फर्किनु भएन।
नै।
दिल्लीबाटै?
हजुर, नयाँ दिल्ली जानुभएको थियो।
नयाँ दिल्ली। बुवा आमाको नाम?
हजुर। बुवाको नाम मिनप्रसाद ढकाल, आमाको रुकमणी ढकाल।
हजुरको पहाड पसाई कता हो घर?
गाउँपालिका कुसुमखोला वार्ड नम्बर 3 पाल्पा।
कुन गाउँपालिका? पाल्पा गाउँपालिका, कुसुम खोला, वडा नम्बर
हजुर। रिद्धिकोट गाउँपालिका वार्ड नम्बर 3 कुसुमखोला।
कुसुम खोला। खोज्न धेरै ठाउँ पुग्नुभयो, बुझ्नुभयो,
जस्तो हेराउनेतिर गरियो, अनि यस्तो मिडियामा आएको थिएन, म फर्स्टचोटि आएको।
केही भन्न चाहनुहुन्छ यदि दाई कतै हुनुहुन्छ भने?
अनि अब जहाँ भए पनि होइन दाईले सम्पर्कमा आइदिनु होला भन्न चाहन्छु। र अब बुवा आमाको दुई भाइ, हामी दुई बहिनी थियौँ। भाइ पनि लकडाउनमा बित्यो, भाइ छैन। त्यही भएर दाइले खोजेर भए पनि भेटा बुवा आमाको सहारा बन्नुहुन्छ होला भनेर म खोज्न आएको।
बहिनीको नाम?
दिदीको रेखा पराजुली हो।
दिदीको नाम?
दिदी पनि बिहा भएर घर हुनुहुन्छ, अहिले बुवा आमा मात्रै हुनुहुन्छ, दुइटा बुढाबुढी। त्यस्तो त्यही पनि त्यही छोराको टेन्सन लिएर खालि बिरामी भइरहन्छ बुवा त अब हेर्ने हो खालि। अहिले आमालाई पनि सन्चो छैन।
दाइलाई केही अरू केही भन्न मन छ मनदेखि?
जहाँ भए पनि सम्पर्कमा आइदिनु होला बुवा आमा। अब हामीलाई अरूलाई नसोचे पनि बुवा आमालाई सोचेर फर्केर अब आउनु होला घर। जे जस्तो हुनुहुन्छ सम्पर्कमा आएपछि हामी ल्याउन चाहन्छौँ।
पहिलाकै ठाउँमा छ बसाइ?
बुवा आमाको उहीँ हुनुहुन्छ 13 वर्ष।
उहीँ बुवा उहीँ। कति वर्ष भयो हिँड्नु भएको दाइ? 13 वर्ष भयो है।
हजुर।
13 वर्ष। के नाम भन्नु?
68 सालमा जानु शिव ढकाल।
के नाम? शिव ढकाल दाई हिँड्नु भएको 68 सालदेखि, सम्पर्कविहीन भएको 13 वर्ष हो। पाल्पाको त सुन्दर एउटा परिवार आज पीडामा छ। आज दुई दिदीबहिनी, दुई दाजुभाइ, कति राम्रो परिवार थियो। 4जना बुवा आमा, 6जना। यो सुन्दर परिवारभित्र एउटा खुसी खोसियो। आफ्नो भाइ कान्छो भाइ उहाँहरू लकडाउनमा गुमाउनु हो, बाआमाले सन्तान गुमाउनु हो। आफ्नै आँखा अगाडि आफूले जन्माएको सन्तान गुमाउँदाको पीडा कति हुन्छ सायद ती बाआमालाई गएर सोध्नु जसले सन्तान गुमाएका छन्। अर्को कुरा, त्यही परिवारको अर्को दाई विगत 13 वर्षदेखि सम्पर्कविहीन हुनुहुन्छ। कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, केही हत्तोपत्तो छैन। परिवारले खोज्न धेरै प्रयास गर्यो, धेरै प्रयत्न गर्यो। आज त्यही सन्तान सम्झेर घरमा बुवा बिरामी हुनुहुन्छ, औषधि खाइराख्नुहुन्छ, आमा बिरामी हुनुहुन्छ। दिदीबहिनीका लागि माइती सुनसान भएको छ। आज वैवाहिक जीवनको यात्रा तय गरेर एउटा परिवारसँग नाता गाँसिसकेपछि बालबच्चा एउटा आफ्नो कर्तव्य पुरा गर्नु नै पर्यो। तर पनि चाडबाड हरेक चिजमा माइत भनेर जाँदै गर्दा त्यो माइती सुनसान छ। बा आमाको त कष्टकर पीडा देख्दा मन भक्कानिन्छ उहाँहरूको। म बुझ्छु उहाँहरूको दिलभित्रको त्यो खेलिरहेको सोचलाई अहिले मैले व्यक्त गर्न सक्छु। म बिन्ती गर्छु, जहाँ हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ, जे भो, यदि कसैसँग घर जम्भो, कोही ल्याउनु हो, कसैसँग बिहे गरेर बस्नु भएको छ, केही गर्नु भएको छ भने सबै चिजलाई परिवारले स्वीकार्नेछ। जन्म दिने बा आमा हजुरको पर्खाइमा हुनुहुन्छ, हजुर आइदिनुहोस्, हजुर आइदिनुहोस्। म बिन्ती गर्छु दाई, यदि उहाँलाई कहीँ कतै कसैले भारतमा अथवा कतै देखेमा हाम्रा नम्बरहरू 98 550 54 341, 98 550 51 341, 98 015 64 807, 98 015 64 808मा फोन गर्न आग्रह गर्छु। परिवारभन्दा ठुलो चिज, जन्म दिने घरभन्दा ठुलो चिज, जन्म दिने बा आमाभन्दा ठुलो चिज अनि आफ्ना दिदीबहिनीभन्दा ठुलो चिज यो संसारमा केही पनि छैन र होइन पनि। त्यसकारण जस्तो सुकै अवस्थामा भए पनि दिदीबहिनीका लागि, जन्म दिने बा आमाका लागि घर आइदिनुहोस्। आज दिदीबहिनीले जन्माएका बालबच्चाले आज मामा देख्न नपाउने अवस्था रह्यो।
सायद बा आमाको देवासनपछि त्यो माइती सुनसान बन्न सक्छ तपाईँ नआइदिनु भने। दिदीबहिनी जाने कहाँ, कसकोमा जाने? त्यस कारणले यो सामान्य कुरा छैन। हेर्दा तपाईँ हराएको मात्रै कुरा होला, तर तपाईँ मात्र होइन, तपाईँसँग धेरैको सपना जोडिएको छ, धेरैको भविष्य जोडिएको छ, धेरैको मन जोडिएको छ, धेरैको प्रेम जोडिएको छ। त्यसैले तपाईँ मात्र होइन, तपाईँ एउटा ब्रह्माण्ड हो, एउटा घरको खुसी हो। जहाँ हुनुहुन्छ आइदिनुहोस्। कसैले देख्नु भएको छ भने हामीलाई खबर गर्न आग्रह गर्छु। यो मान्छे सबैतिर पुगोस्, म प्रयास गर्छु। बुवा आमालाई नआत्तिन भन्नुहोस्, मैले के गर्नुपर्ने गर्छु है त। हस् हस्, thank you.